प्रस्तुत गर्दछ ट्वाक्क टुक्क रिटर्न्स।
टक्क पुक्क प्रहार कहिले घोच्छ च्वास चुस्स, कमेडीको विकली डोज, फर्क्यो ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स।
म यो 20 नोटलाई यहाँबाट यसरी खसाल्छु होइन, तिमीले च्याप्प समायो भने म 20को 40 दिन्छु, तर तिमीले समाउनु सकेनौ भने फेरि 20 रुपियाँ मात्रै लिन्छु म। ल रेडी?
ल ठ्याक्क छोड्छु, ट्याक्क समात्ने नि। ल खोइ समाएको, फेरि एकचोटि। खोइ।
यसपालि अमेरिकाले त बहुत होनहार व्यक्ति गुमाएछ।
होनहार व्यक्ति गुमाए अरे अमेरिकाले? होइन, को होनहार व्यक्ति गुमाएछ? कसरी?
त कसरी भन्नु, हामी जो भुनियालाई डिबी परेन।
डिबी परेन अरे? भुनिया, तिमीले अमेरिकामा डिबी भर्ने हो त? तिमीले त बरु साउथ अफ्रिकातिरको डिबी भरे भए पर्थ्यो होला नि। खै त यही कारणले तिमीलाई डिबी नपरे हो क्या?
तिमी यसलाई यसरी पक्र्यो भने हामी तिमीलाई दो पप्पी दिन्छु, त तिमीले पक्रेन भने कोनो बात छैन, हामी फेरि तिमीलाई एक पप्पी दिन्छु। भनेपछि तिमीले समात्न सकेन। हाँ पप्पी, उहाँ छ पप्पी।
अब तपाईँ त आवाजको दुनियाँको साथी, तपाईँलाई त एकदमै ठिक छ। अब मलाई यही बोल्ने गर्दाखेरि तनाव बनाएको छ, त्यही भएर आज म तपाईँको घरमा आफै आएको कारण के भन्दाखेरिमा तपाईँले मलाई जसरी हुन्छ यो बोल्ने कला सिकाउनु पर्छ।
बोल्ने कलामा त शब्दको ज्ञानको कुरा हो, हजुरलाई ज्ञान त छैन, अझ थप ज्ञानका लागि चाहिँ एकदमै राम्रो शब्द ज्ञान भएको एकजना मान्छे हुनुहुन्छ, शब्द साइको भन्ने पण्डित हुनुहुन्छ, उहाँलाई म भेटाएँ।
बोलीको वाक्यमा विचार बिउताउने विद्या यो शब्द साइकोसँग छ। वैकुण्ठनाथ भगवान विष्णुले बताए अनुसार हजुरको विशिष्ट व्यक्तिसँग बोल्ने कला बल्ल आउँछ।
हेर यो बाटोको हालत। ए सरकार, मैले जानियो छु, मैले बुझियो छु, तिमीहरूले न जनता पाल्न जानेका छौ, न यो बाटाको खाल्टा खुल्टी टाल्न जानेका छौ, खालि सरकार बनाउन जानेका छौ अनि 9 महिना ढाल्न जानेका छौ। तिमीहरूले गर्न खोज्या के?
भला भाइ, ए भला भाइ, जय नेपाल।
नेताज्यू नमस्ते।
होइन, ए जाने छु बुझेको छु भाइ, यो बाटा बसेर बिच बाटा किन फ्याल फ्याल कराएर भला के भयो?
मैले जानियो छु, मैले बुझियो छु नेताज्यू, यो जनताको लागि भोक्कै लड्छु नाङ्गै लड्छु भन्ने मान्छेहरूको पेट ठुलो अनि धनी चाहिँ कसरी हुन्छ नेताज्यू?
ए भाइ, अब टन्न खाएपछि पेट फुल्छ, ठुलो हुन्छ भलाई, अनि दररोजले पैसा कमाएपछि धनी हुन्छ, यस्तो पनि क्वेसन हो। ए भाइ, यो मान्छे पनि अक्सफोर्डबाट आएको जस्तो छ, यसलाई हातमा एउटा अक्सफोर्डको डिक्सनरी भिराएर घरतिर पठायो भलाई।
नेताज्यू, मैले एउटा गेम जानियो छु, तपाईँलाई अलिकति फुर्सद छ भने मलाई टाइम दिसो न।
खेल अब भला भाइ, कस्तो खालको खेल?
नेताज्यू।
भला के भयो?
तपाईँले यो पैसा समात्न सक्नुहुन्छ?
यो पैसा समाउन सक्नुहुन्छ? एउटा हो त हामी लाखौँ पैसा समाउन सकिन्छ भाइ, के भयो?
त्यसो भए यो पैसालाई मैले यसरी सट्ट छोडिदिन्छु, तपाईँले च्याप्प समात्नुहोस्। मैले सट्ट छोडिदिन्छु, तपाईँले च्याप्प समात्नुहोस् है त।
ए यो नोटलाई समाउनु मैले ल यसरी, ल रेडी, ल रेडी भाइ, ल ए फुस्क्यो, ए भाइ फेरि गर त, के भयो?
ल ल है त, ल है, ल।
च्याप्प समाउनु पर्ने मान्छे के भयो ल?
ल
फेरि फुस्क्यो, एकचोटि फेरि ल्याउ त, कहाँ के भयो भला है? ल रेडी, ए तेरिका, ए भाइ यो गेम त साह्रै मजाको गेम रहेछ भला है। यो गेम हेरेपछि त मलाई एउटा राम्रो आइडिया आयो।
कस्तो आइडिया हजुर?
अब कस्तो आइडिया? भ्रष्टाचार न्यूनीकरण गर्ने आइडिया भला।
यो भ्रष्टाचार न्यूनीकरण कसरी हुन्छ हजुर?
अब भलाई के गर्नु पऱ्यो भन्दाखेरिमा अब यो देशमा जति गरे पनि भ्रष्टाचार न्यूनीकरण हुन सकेन भलाले। अब घुस दिने मान्छेलाई लिने मान्छेले पनि यही गेम खेल्नु पऱ्यो भलाई। अब घुस दिने मान्छेले पनि हजारको नयाँ नोट लगाएर घुस लिने मान्छेलाई च्याप्प दिनु पऱ्यो। अब त्यो घुस लिने मान्छेले पैसा समाउन सक्यो भने त्यो पैसा पनि त्यसको भयो, काम पनि गर्नु पऱ्यो भलालाई। अब समाउन सकेन भने अब पैसा पनि पाउँदैन, तर काम चाहिँ गर्नुपर्छ भलालाई। अब यसो गर्दाखेरिमा अब घुस पनि न्यूनीकरण हुन्छ अनि काम पनि हुन्छ भलालाई। अब एकैचोटि भ्रष्टाचार न्यूनीकरण हुँदैन। अब यसो गर्दै गएपछि अब भ्रष्टाचार न्यूनीकरण चाहिँ हुन्छ भलालाई।
ए त्यसो भए पत्रकार सम्मेलन गरौँ हजुर।
अब पत्रकार भन्यो मलाई त रिस उठेर आउँछ भलालाई। अब पत्रकार त मलाई थाहा छैन भलालाई, पत्रकार सम्मेलन चाहिँ अब ज्यान चला गरिन्न।
पत्रकार सम्मेलन नगरे के ज्योतिष सम्मेलन गर्ने त हजुर?
हो ल, यो आइडिया चाहिँ 100% ठिक छ। त्यो अक्सफोर्डवाला पत्रकार भन्दा भन्दा भलालाई बनारसबाट पढेर आएको शब्द साईको पण्डितले ठिक छ। कमसेकम तिनले अस्ति मलाई ढाले पनि अब आइडिया त्यो भ्रष्टाचारलाई ढाल्छन् कि।
नमस्कार।
भला जय नेपाल।
केशवानन्दको ठाउँमा कुनै के कामले यहाँसम्म पाल्नुभयो?
भला शब्द साईको पण्डितज्यू, अब यो क का कि कि कु कु के कै कुकौ कङ्क सबै छोड्यो भलालाई। मैले एउटा पैसा गेम सिकेको छु। अब यो भयोभरका सबै भ्रष्टाचारीहरूलाई भाँड्न पर्यो। अब यो भ्रष्टाचारलाई भाँड्नलाई चाहिँ कोही बेला साइड जुट्छ त्यो हेरिदिनु पर्छ तपाईँले भला।
भ्रष्टाचारीलाई भाँड्ने?
भ्रष्टाचारलाई भाँड्ने हजुर।
भ्रष्टाचारीहरू भोजराज भट्ट, भावना भण्डारी र भूमिनन्द भट्टराईहरू भरतपुरको भित्री चुनावमा भए नभएको भाषणहरू भट्याउँदै रहेछन्। बुढाबुढीहरूलाई भोक भोकै भाउन पारेर भोट माग्दाखेरि भूमिनन्द भट्टराईका भाइ बहिनीहरूले भाँटै भाँटाले भुँडी भत्किने गरी भड्याङ्की भड्याङ भड्काइदिएछ। भुस्तिग्रे भातृ सङ्गठनका भातेहरू, भ्रष्टाचारीहरू र भारतीय भतुवाहरू भाषणमा भेला भएर भन्दैमा बुढाहरूलाई भोक भोकै भाउन पारेर भातृ सङ्गठनका भातेहरूले भाषणमा भोट माग्ने? बुढाबुढीहरूलाई भोक भोकै भाउन पारेर भोट माग्दाखेरि भाइ बहिनीहरूले भाँटे भाँटाले गोदेर भरतपुरतिर भगाएछन्। भाइ बहिनीहरूले भाँटे भाँटाले गोद्दाखेरि भ्रष्टाचारीहरू भुइँ भित्तो केही नभनिकन भरतपुरतिर भागेका अरे। भ्रष्टाचारीहरूले बुढाहरूको भुँडी भर्ने भन्दै भात, भेडे खुर्सानी, भिन्डी, भेडाको मासु र भटमास गुन्द्रुक गुलुक्क पारेर भ्रष्टाचारीहरूकै भुँडी भरेछन्। भ्रष्टाचारीहरूले नै भुँडी भरेपछि भान्जा भान्जी, भतिजा भतिजी, भदा भदै भिनाजु र भूमिहीनहरूलाई भोक भोकै भाउन पारेर भ्रष्टाचारीहरूले भोज भतेर गरे अरे। ए भगवान्, भ्रष्टाचारी देख्दा भाउजूले भन्नुभयो, भन्नु भएन। भित्री भुँडी पोलेर भती पोलेर भित्री भलबाट रगतको भेल बग्ला चाहिँ भएको छ।
भलै भलै ए शब्द साईको।
भङ्लङ्गै ढल्नु भयो।
ए भगवान्, यो मेरो छोराले मलाई कति दुःख दिएको, कहाँ कहाँ खोज्नु यसलाई? यसलाई भेटी भने मैले जानेको छु, निमाट नुमुट पारेर बोतलभित्र कोचेर डेप डेप हाल्छु। ए भगवान्, म कसलाई सोधौँ? ए भाइ, तपाईँले मेरो सानो छोरा, बालकको छोरा, ह्यान्डसम छोरा, पातले छोरा देख्नु भएको छ?
कुन छोरा, कहाँको छोरा, कसको छोरा? तपाईँहरूको छोरा खोज्न म गोठालो हो। यत्रो नेपालमा जनताभन्दा बढी पुलिसहरू छन्, उनीहरूलाई खोज्न लाउनु न। हेत्तेरिका, कस्ता कस्ता मान्छेहरू।
के बाहिर छ सानो छोरा बाहिर छोरा त्यत्तिकै ठस्केर जान्छ। म के गरौँ? मलाई कति दुःख दिएको मेरो छोराले, म के गरौँ? त्यसलाई पायो भने निमाटेर फालिदिन्छु। भगवान्, मलाई केही उपाय दिनुहोस् भगवान्, केही उपाय दिनुहोस् भगवान्, केही उपाय दिनुहोस्। म त्यसलाई भेटी भने म त्यसले जालाछु भगवान्। मलाई छोराले पनि माग्ने बनायो भगवान्, मलाई माग्ने बनायो। म के गरौँ भगवान्, म के गरौँ
त्यो त तिम्रो बाउ होइन र? ला हो त नि यार, अब के गर्ने? आइडिया।
भगवान्, के गर्नु होला? कहाँ खोज्नु होला त्यसलाई? ए भगवान्, कहाँ मऱ्यो होला? हेर यस्तो सानो सानो बच्चाहरू, ल ल जा, के गर्नु? सानो सानो माग्ने बच्चा देख्दा पनि मेरो आफ्नै बच्चा जस्तो लाग्न थालिसक्यो। अब के गर्नु होला? कहाँ खोज्नु होला त्यसलाई? ए भगवान्।
सुन साइली साइली परदेशबाट म आउला, सुन साइली सुन साइली 40 कटेसी रमाउला। अरे दारीले के घोच्या घोच्या त के को रमाउलो। ओ साइला, ओ साइला, यहाँ आयो त, यहाँ आयो त, बफ माइला भने चाहिँ खुरुक्क आइज न।
हो बमल दाइ, के छ हालखबर?
बाबा त्यही बस। अनि साइला, पुरा गाउँमा त नराम्रो नराम्रो हल्ला सुन्छु त। हुन त पनि विदेशमा बसेर आएको मान्छे, के गाउँमा त तँलाई एड्स लाग्यो भनेर हल्ला सुन्छु त, के हो?
कहाँ हुने नि दाइ, मलाई एड्स लाग्यो भनेर हल्ला मात्र पो फिजाएको त, कसैलाई नभन है, फेरि मैले त तपाईँलाई मात्रै भने नि। अस्ति म विदेशबाट आएर बिहे गरेँ नि, साइली के साइली हो, उसलाई म छोडेर अब म फेरि भोलिको दिनमा विदेश जाँदैछु। मेरो बुढीलाई यसो टोलका मान्छेले आँखा नलाउनु भनेर म आफैले एड्स होला भनेर हल्ला गरेको क्या, फेरि तपाईँले पनि आँखा नलाउनु नि।
भुनिया आहा, गर्लफ्रेन्ड नभए बेला यसैलाई प्रपोज गर्नु पर्यो। मान्छे फ्रेस, कुरा सिरियस।
अरे बाप रे, आजकल हामीलाई के भइरहेछ?
भुनिया के छ?
के हुनु नि, आजकल हामीलाई रातमा निन्द आउँदैन, पुरा दिनमा निन्द आउँछ। हामीलाई लाग्छ त्यो हाम्रो यो लक्षण अमेरिका जाने जस्तो छ।
दिनमा निन्द्रा लाग्छ, रातमा निन्द्रा लाग्दैन। मान्छे फ्रेस, कुरा सिरियस। के को यो अमेरिका जाने लक्षण हुनु? यो त अल्छीपनको लक्षण हो। अनि सुन न भुनिया, के गर्दैछौ तिमी? तिम्रो योजना चाहिँ के छ? अब के गर्ने सुर छ?
हाम्रो योजना त बहुत बढिया छ।
के बढिया?
अब हामी नेपाल आमा बन्छु।
नेपाल आमा कसरी?
कसरी हुनु? एउटा राम्रो केटा खोज्छु त हामी शादी गर्छु। त शादी गरेपछि बहुत अच्छा सा एउटा बेटा पैदा गर्छु। वो बेटाको नाम हामी नेपाल राख्छु। नेपाल बेटाको नाम भएपछि हामी नेपालको आमा बन्छु। अनि हामी भएन त नेपाल आमा। यो नेपालमा हाम्रो यो महिलाहरू जो छ नि अब बहुत पछाडि परेको छ, त्यही भएर हामी नेपाल आमा बन्छु, हामी नेपाललाई अगाडि बढाउँछु।
पछाडि कसरी पर्यो पछाडि?
त कसरी परेको छैन महिला पछाडि, हामी महिला पछाडि नै परेको छु।
ल सुन, मान्छे फ्रेस, कुरा सिरियस। अब लेडिज फर्स्ट भनेर भनिन्छ, अनि गाडीको सिटमा पनि महिला सिट भनेर छुट्टा हुन्छ, त्यो पनि अगाडि हुन्छ। अब एक दुईजना केटाहरूको बाइकको पछाडि बस्यो भन्दैमा लेडिज चाहिँ पछाडि पर्छन्? अगाडि नै छन् नि। स्कुटर चलाउँदाखेरि पनि त अगाडि नै हुन्छन् नि, होइन र? हेर्ने रिसाके। अनि सुन न भुनिया, यो केटी मान्छेको यो नाकमा यो तिम्रो जस्तो नथी फुली किन लगाइदिएको थाहा छ तिमीलाई?
तिमीलाई सबै कुरा थाहा हुन्छ, त यो पनि तिमीलाई थाहा होला त भन।
अब केटीहरूको चाहिँ नाकको टुप्पामा रिस हुने भएर चाहिँ अब त्यो रिसलाई चाहिँ कन्ट्रोल गर्नको निम्ति चाहिँ यो फुली तिम्रो जस्तो नथी लगाइदियो। अब बुझ्यौ?
तिमीलाई सबै थाहा हुन्छ। त्यो केटी मान्छेले कहाँ नथी लाउँछ
थाहा छ नि, सबै कुरा थाहा छ। अनि सुन न, तिमी मलाई माया गर्छौ भुनिया?
अलिअलि गर्छु। हाम्रो यो टोलको छ नि तिमी, त्यही भएर अलिअलि माया लाग्छ।
अनि तिमी मलाई साँच्चीकै माया गर्छौ त्यसो भए?
अलिअलि गर्छु।
ल त्यसो भए म तिमीलाई माया गर्छु, यसलाई इङ्ग्लिसमा कसरी भनिन्छ, के भनिन्छ ल भन त?
अरे बाप रे बाप, त्यति जाबो कुरा हामीलाई आउँदैन, हामी थराइको छु नि, तर पनि हामीलाई एउटा इङ्ग्लिस त आउँछ। I love you.
फेरि एकचोटि भन न।
I love you.
अलि राम्रोसँग भन न।
I love you.
Thank you, I love you too.
पक्क पुक्क प्रहार कहिले घोच्छ च्वास चुस्स, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स।